ओम नमः शिवाय। जननी मातामा कोटि नमन, सम्पूर्ण आमाहरूमा मेरो नमन। मैले आमाहरूले कतिवटा बिर्सेका कुरा सम्झाइदिन खोजेँ है। कस्तो कुरा सम्झाइदिन खोजेँ भने, हामी बालबच्चाको नाल काट्छौँ नि, जो कि नाभि काट्छौँ, अनि त्यो नाभि काटेर अनि राख्दछौँ। राखेर त्यही बच्चाको कल्याणको निम्ति, त्यही बच्चाको रक्षाको निम्ति, रक्षेको निम्ति हामी त्यो बुट्टी बनाएर लगाइदिने हाम्रो पुर्ख्यौली चलन छ। तर कतिपय आमाहरूले अब बच्चा हुर्काउँदा, बच्चाको स्याहार सुसार गर्दा हैन, अब बालबच्चाको कति हेरचाह गर्नुपर्छ, कति निगरानी राख्नुपर्छ, त्यस बखतमा बच्चाले कतै झारे, केही गरे, कसै गरेर ती जन्तर बुट्टी हराए। पछि बच्चा हुर्क्यो, अब त्यो नाभि खोज्दा छैन, किनकि अस्ति जन्तरमा हालेर लगाइदिइसकेका छ, त्यो हरायो, अब चाहिएको बेला पाइँदैन। त्यस कारणले गर्दा नम्बर 1 मा हामी के गरौँ भने, त्यो नाभिको बुट्टी बनाउँदा सबै नाभि हालेर बुट्टी नबनाउँ, आधी नाभि हालेर बनाऊँ, आधी राखौँ। किनकि त्यो बुट्टी हराइहाल्यो भने, त्यो नाभि हराइहाल्यो भने त्यो अर्को नाभि त आफूसँग हुन्छ। त्यो नाभिले कस्तो काम गर्छ, कस्तो बखतमा भने, यदि त्यो बच्चा हुर्क्यो अथवा छोरो वा छोरी हुर्किए, हुर्किन्, ऊ हुर्किसकेपछि कोही कोही बेला मान्छेलाई झुट्टा आरोप लाग्छ, निर्दोष मान्छे हुन्छ, त्यस्तो झुट्टो आरोप र अति नै निर्दोष छ, भगवानको घरमा निर्दोष हुनु पर्यो है। तर यदि निर्दोष छ भने त्यो नाभिसँग रानी सिन्का, लज्जावती, भूत केश, समुद्रको फिच लगायत धेरैवटा जडीबुटी छन्, यस्तो मिश्रण गरेर एउटा बुट्टी लगाइदिउँ भने त्यो झुट्टा आरोप लागेको छ भने सत्य साबित हुन्छ। यो भगवानको कृपा हुन्छ त्यस बखतमा। र अर्को, मान्छे साह्रै बिमारी भयो, साह्रै बिमारी भयो, आफ्नो नाभि राखेको छ भने त्यो बिमारी भएको बेला त्यो नाभिमा मिश्रण गर्ने धेरैवटा जडीबुटी छन्, त्यो जडीबुटी मिश्रण गरेर त्यस बखत उसलाई के लागेको छ, कस्तो भूतप्रेत लागेको छ, कस्तो आत्माले छुएको छ, उसको पहिचान गरी तत्काल त्यो बुट्टी लगाएर हामीले औषधि पानी गर्यौँ, उपचार गर्यौँ, हस्पिटल लग्यौँ भने छिट्टो उपचार लाग्छ, औषधि पानी लाग्छ। डाक्टर साहबले जाँच्दा पनि छिट्टो उहाँलाई बिमारको पहिचान हुन्छ अनि उहाँले राम्रो औषधि उपचार गरिदिनुहुन्छ। यसरी यो नाभि यस्ता यस्ता बखतमा काम लाग्छ, अरू पनि ठाउँमा यो नाभि काम लाग्छ। त्यस कारणले गर्दा अब आम आमाहरूले बच्चाको नाभिको बुट्टी बनाउँदाखेरि आधी नाभि राखिदिनुस् भनेर धामी झाँक्रीलाई भन्नुपर्छ। अनि आधी नाभि आफूले सुरक्षित राख्ने, अनि आधी नाभि चाहिँ जन्तरमा हालेर लगाइदिने। अब त्यहाँभित्र मिश्रण गर्नुपर्ने कुरा त धामी झाँक्रीले जानिहाल्छन्, तर त्यो नाभि सबैको चाहिँ बुट्टी नलगाउने, किनकि त्यो बुट्टी हराएपछि त नाभि हरायो नि त, सक्यो नि त। त्यस कारणले हामी बाँचिन्जेल नाभि राखौँ। त्यो नाभिबाट धेरैवटा हाम्रो जीवनमा रक्षेका सूत्रहरू छन्। त्यसै पनि नाभि रक्षे हो र त्यस कारणले धेरै रक्षेका सूत्रहरू छन्। आम आमाहरूलाई मैले यो सुझाव होइन, सन्देश, यो सन्देश मैले प्रस्तुत गरेँ, सन्देशको रूपमा लिइदिनु होला।